नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका कुनै पनि विषयवस्तुबारेको गुनासो, सम्बन्धित पक्षलाई गराउनु पर्ने ध्यानाकर्षण र यहाँ अभिव्यक्त विचारमाथि तपाईँका कुनै धारणा छन्, टिप्पणी रहेका छन् भने तपाईँ दर्शकका प्रतिक्रिया, तपाईँहरूका धारणालाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। तपाईँ दर्शकलाई गुनासो व्यक्त गर्न र सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन सँगसँगै यहाँ अभिव्यक्त विचारमाथि आफ्नो टिप्पणी राख्नका निम्ति टेलिभिजनको स्क्रिनमा हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर कार्यक्रममा लाइभ सहभागी हुन सक्नुहुनेछ। कार्यक्रममा प्रत्यक्ष रूपमा आफ्ना अभिव्यक्ति राख्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला रहनेछ। तपाईँहरूका विचार, तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्राथमिकताका साथ स्थान दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला राजनीति अर्थात् राजनीतिकर्मीले गरिरहेका व्यवहारले धेरैलाई लज्जित बनाइरहेको छ। नागरिक लज्जित हुनुपर्ने परिस्थिति देखिएको छ। कोशीमा कृषि मन्त्री र पाथिभरा विकास समितिका अध्यक्षबीच कुटाकुट भएको छ। मन्त्री र पाथिभरा विकास समितिका अध्यक्षबीच भएको कुटाकुटले हाम्रो राजनैतिक संस्कार, विभिन्न एउटा मर्यादित पेसामा बसेका व्यक्तिहरू, मर्यादित पद धारण गरेका व्यक्तिहरूको अवस्था के छ, उनीहरू कस्तो व्यवहार गरिरहेका छन् भन्ने कुराको एउटा तितो यथार्थ कोशीका कृषि मन्त्री र पाथिभरा विकास समितिका अध्यक्ष बीचको कुटाकुटले सतहमा ल्याइदिएको छ। यो प्रकरण मात्रै होइन, यति बेला भिजिट भिजा प्रकरण पेचिलो बनिरहेको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेतको संलग्नता, मानव तस्करीको ठूलो सञ्जाल तोड्ने गरी अनुसन्धान गर्न सरकारलाई प्रतिपक्षी दलहरूले घच्याउँदै गर्दा भिजिट भिजा प्रकरणमा नक्कली उजुरी लिएको आरोप रास्वपा भित्रै खैलाबैला मचाएको छ यो आरोपले। र रास्वपाले, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नक्कली उजुरीबारे आन्तरिक छानबिन गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद समेत रहेकी पूर्व मन्त्री सुमना श्रेष्ठमाथि नक्कली उजुरी दिन लगाएको आरोप लागेको छ र उनीमाथि समेत आन्तरिक अनुसन्धान हुने एउटा अवस्था सिर्जना भइरहेको छ। यता दैलेखमा मिथेन ग्यास रहेको पुष्टि भएको छ। ठूलो परिणामको जुन मिथेन ग्यास चिनिया टोलीले अन्वेषणका क्रममा पत्ता लगाएको छ र 50 वर्षसम्म नेपालको ग्यासको माग धान्न सक्ने ग्यास रहेको आकलन गरिँदै गर्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले यो उत्खननको काम पूर्ण, अहिलेको प्रारम्भिक प्रतिवेदन मात्रै नभएर पूर्ण प्रतिवेदन प्राप्त भइसकेपछि यसको आवश्यक प्रक्रियामा सरकार लाग्ने आश्वासन दिएका छन्। यद्यपि सरकारले यो ग्यास उत्खनन गर्दै नेपालको 50 वर्षको माग धान्न सक्ने क्षमता राख्छ या राख्दैन, यो भन्ने यति बेला चासोको विषय बनिरहेको छ। यता विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राप्रपाले अवरोध जारी राख्दै गर्दा उनीहरूले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन विशेष समिति बनाउनु पर्ने माग राख्दै गर्दा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक जारी छ, चलिरहेको छ। विपक्षी दलको विरोधका बीच चलिरहेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद हरि ढकालले लाखौं युवा ठगिएको विषयलाई उठाउँदा सरकारले आफूहरूको आन्दोलनलाई नजरअन्दाज गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले सदनको रोस्टमबाट भुइँ मान्छेहरूको आवाजलाई कटाक्ष गरेको, गृहमन्त्रीले विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो जवाफ दिन नसकेको र विमानस्थलभित्रको अनुसन्धान आवश्यक कर्मचारी विमानस्थलमा थप्ने, सचिवालयका कर्मचारी सरुवा, डीआईजीको सरुवा लगायतका विषयमा गृहमन्त्रीले उत्तर दिन नसकेको र आफूहरूले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन नहुँदासम्म आन्दोलन नछाड्ने, सदनमा अवरोध जारी राख्ने अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद हरि ढकालले अभिव्यक्त गरेका छन्।
नदी बचाउ अभियानका अभियन्ता हाम्रा केन्द्रीय नेता मेघ आले र दिनाकर नेपालमाथि वालिङ नगरपालिकाका वडाध्यक्ष 10 नम्बरका वडाध्यक्षले साङ्घातिक आक्रमण गरेका छन्। आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मानित सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता एवं सांसद हरि ढकालको अभिव्यक्ति। उनी भन्दै थिए, गृहमन्त्रीको राजीनामा र भिजिट भिजा प्रकरणमा निष्पक्ष छानबिन गर्ने संसदीय छानबिन समिति गठन नहुँदासम्म आफूहरूको आन्दोलन र माग कायम रहन्छ, विरोध प्रदर्शन जारी रहन्छ भन्दै दिएको अभिव्यक्ति। यता राष्ट्रिय सभा सदस्य समेत रहेका नेपाली काङ्ग्रेसका नेता जितजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले नैतिकता सिकाएको भन्दै नैतिकताको पाठ पढाउने हैसियत नभएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले एकीकृत समाजवादीका अध्यक्षमाथि अख्तियारमा मुद्दा चलिरहेको र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने कारागारमा रहेको स्मरण गराउँदै अहिले पनि संसदीय दल र पार्टीको नेतृत्व छोड्न नसकेको जिकिर उनले गरेका छन्। रास्वपा र एकीकृत समाजवादीले काङ्ग्रेसलाई नैतिकताको पाठ सिकाउने भन्दै प्रश्न गरेका उनले नैतिकताको कुरा त आफू व्यक्तिमा निहित रहन्छ, आफू नैतिकवान बन्ने हो, आफू नैतिकवान बन्दै आफ्नो वरपरकाको नैतिकताको पाठ पढेर अरूलाई सिकाउन राष्ट्रिय सभा सदस्य समेत रहेका काङ्ग्रेस नेता जितजङ बस्नेतले चुनौती दिएका छन्, चेतावनी दिएका छन्।
एउटा देशमा भाष्य बनेको छ, यो देश बन्दैन, कसैले पनि बनाउन सक्दैन, यो देश हामीभन्दा उमेर पाएको व्यक्तिहरूले बिगारे र नेपालमा जो जो बसिरहेछन् तिनीहरूले बिगारे, भ्रष्टाचार गरे, खत्तमै बनाए, देश खत्तम भइसक्यो, ध्वस्त भइसक्यो, अब यो देश बन्दैन भन्ने एउटा भाष्य बनाएको छ। यो भाष्य बनाउने व्यक्तिहरू चाहिँ विदेशमा पढ्ने, हामी पनि पढेन त पढेकै हो, पढेर आएर यहीँ राजनीति गर्नु, विदेशमा पढ्ने, यहाँको राजनीति सिद्धाएपछि राजनीति गर्छु भन्ने जो आशा लिएर बसेका छन्, एउटा श्रीमती होइन तिनवटा श्रीमती भएका, एउटा लोग्ने होइन तिनजना चारजना लोग्ने भएका यी व्यक्तिहरूले चाहिँ अहिले चाहिँ यो भाष्य बनाएका छन्। सभापति महोदय, यो भाष्य, यो नेपाल सुन्दर छ, यो सुन्दर नेपाल, राम्रो नेपाल, हराभरा नेपाल, हिमाल पहाड तराई भएको नेपाल, यो नेपाल हामीले बनाउने हो, हामीभन्दा कसैले बनाउन सक्दैन। हामी जो नेपालीहरू छन्, जो पोलिटिक्समा छौँ, जुन राजनीतिक कर्मीहरू छन्, यही राजनीतिक व्यक्तित्वहरूले यो नेपाल बनाउने हो। यो नेपाललाई झन् राम्रो नेपाल बनाउनु छ, झन् सुन्दर नेपाल बनाउनु छ, झन् विकसित नेपाल बनाउनु छ। सबै जात जाति भाषा भाषी मिलेर बसेको नेपाललाई जुन बिगार्न खोजिएको छ, जुन भाष्य बनाउन खोजिएको छ, यो नेपालका पोलिटिकल पार्टीहरूले यो चिर्न जरुरी छ। अब सबै पार्टीहरू मिलेर यसलाई चिर्न हामी लाग्नुपर्छ। सभापति महोदय, यहाँ एउटा कुरा आएको छ, मानव तस्करको विषयमा यहाँ कुरा आयो उठ्यो, नैतिकताको विषयमा कुरा आयो उठ्यो। नैतिकताको विषयमा कुरा आउँदाखेरि म यस मञ्चबाट प्रश्न गर्न चाहन्छु।
त्यो सभापति त यहाँ कोही छैन।
ए माफ गर्नुहोला अध्यक्ष महोदय, यो नैतिकताको विषय कुरा उठ्यो। नैतिकताको कुरा गर्दाखेरि म राजसभा र समाजवादी पार्टीलाई सोध्न चाहन्छु, नैतिकता तपाईँहरूमा लाग्छ कि लाग्दैन? तपाईँको नेतालाई अख्तियारले, एउटा नेतालाई, पार्टी सभापतिलाई अख्तियारले एउटा मुद्दा लागेको छ, एउटा पार्टी सभापति जेलमा हुनुहुन्छ, जेलमा जाने पार्टी सभापति अख्तियारले मुद्दा लाउँदाखेरि संसदीय दलको नेतै बस्नुपर्ने अनि पार्टी सभापति छोड्न नहुने, अनि हामी नेपाली कङ्ग्रेसलाई चाहिँ नैतिकता सिकाउने, यो कस्तो नैतिकताको कुरा हो? नैतिकता पहिला आफूले आफूलाई सिक्नु पर्यो, अनि त्यसपछि अरू पार्टीलाई सिकाउनु पर्यो। नैतिक चरित्र बिना त देश बन्दैन होला। पहिला नैतिक चरित्र आफ्नो राम्रो हुनु पर्यो, सुन्दर हुनु पर्यो, त्यसपछि अर्कोलाई भन्न पाइन्छ। आफू सिसाको मलमा बस्ने अनि अर्कोलाई ढुङ्गा हान्यो भने त त्यो सिसाको मलमा अरूले पनि ढुङ्गा हाल्ला नि त। त्यो भएर सभापति महोदय, नैतिकताको कुरा आफ्नो हो, त्यो भएर नैतिक चरित्रको कुरा पहिला सुरु आफूले आफूलाई बुझ्नको लागि म प्रश्न गर्न चाहन्छु। त्यसै गरी एउटा कुरा यहाँ उठ्यो, तीर्थ भट्टराईको युएस भिसा रद्द गरियो। के तीर्थ भट्टराई मात्रै होइन, केही व्यक्तिहरू, तीर्थ भट्टराई लगायत केही व्यक्तिहरूको युएस भिसा रद्द गरिएको छ। तर 2020 सालमा एउटा पोलिसी एलर्ट अमेरिकाले जारी गरेको छ, युएस सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसले, त्यो चाहिँ युएस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जारी गरेको छ। त्यसमा के भनिएको छ भने अबदेखि, अस्ति भर्खर ट्रम्पले अनुमोदन गर्नुभयो, अबदेखि अमेरिका छिर्दाखेरि तिमी कम्युनिस्ट अथवा कम्युनिस्ट देशको सदस्य हो भने तिमी अमेरिका छिर्न पाउँदैन भनेर भनिएको छ। यो चाहिँ पढ्नु भएको छ कि छैन? अब कम्युनिस्ट एउटा फर्म भर्नुपर्छ, फर्म भरेपछि तपाईँ कम्युनिस्ट होइन भन्नुपर्छ अमेरिका जाने हो भने। अब नजाने भए त मेरो भन्नु केही छैन। त अमेरिकाको पोलिसी, यो तीर्थ भट्टराईको कुरा जोडिँदाखेरि मैले यो कुरा राखेको हो अध्यक्ष महोदय। अब जहाँसम्म राजावादीको आन्दोलनको कुरा छ, जब जब राजावादीको आन्दोलन भयो यो हाउसमा धेरै कुरा गरौँ भने अब माओवादी साथीहरूले चाहिँ त्यो बेलामै हाउस चाहिँ अवरुद्ध भयो, बोल्नै पाएन, बोल्ने कुरा धेरै थिए, माओवादी साथीहरूले पनि बोल्नुहुन्थ्यो, हामी पनि बोल्थ्यौँ, एमालेको साथीहरूले पनि बोल्थ्यौँ। त्यो बेला हाउस अवरुद्ध भयो। अब एउटा भाष्य फेरि बनाउन थालेको छ राजावादीले, तिमीहरूले त्यो बिगारे हामीले बनायौँ बनाउने हो भनेर। अनि यो देशमा चाहिँ हिन्दू राजा भन्ने चाहिँ विष्णुको अवतार हो, विष्णुको अवतार हिन्दू राज्य राजा भए भए यो मूर्ति चोरिन्थेन होला, गजुरेहरू चोरिन्थेन होला, कोकिनको ट्रान्जिट व्यापार हुन्थेन होला, ड्रग्सको व्यापार हुन्थेन होला, हिरोइनको व्यापारहरू हुन्थेन होला। अनि सबै कुछ गर्ने अनि हिन्दू के अरे विष्णुको अवतार भन्ने, विष्णुको अवतारले त गर्दैन होला। म पनि कट्टर हिन्दू नै हो, म पनि पूजापाठ गर्ने हिन्दू नै हो, डमरू घन्टा बजाउने हिन्दू नै हो, अहिले पनि मन्दिरै गएर आएको, हामी त गर्दैनौँ होला, संस्कार बोकेको हुन्छ। अनि सबै गर्ने, अनि हिन्दूको के अरे विष्णुको अवतार भन्ने। अनि राजावादीहरू के भन्ने भने यो कमल थापा लगायत नवराज सुवेदीहरू हामीले चाहिँ भ्रष्टाचार गऱ्यौँ र यो गऱ्यौँ। ए उनीहरूले चाहिँ 30 वर्ष शासन, 40 वर्ष शासन गरेर आएका व्यक्तिहरू आज हेरौँ न उनीहरूका मलहरू, पञ्चका मलहरू हेरौँ न, कत्रा मलहरू छन्। आज सम्पत्ति यिनीहरूको जाँच्नुपर्ने हो, यी पञ्चहरूको सम्पत्ति जाँच्नुपर्ने हो। अनि हामीलाई चाहिँ देश बिगारे भन्ने। एउटा कुरा यहाँबाट म प्रष्ट के भन्न चाहन्छु भने यो देश हामीले बनाउने हो, गणतन्त्र हामीले ल्याएको हो, राजा हामीले फालेका हौँ। अब राजा आउन सक्दैन।
यो थियो नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतको अभिव्यक्ति। उनी भन्दै थिए, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र एकीकृत समाजवादीले नैतिकताको पाठ काङ्ग्रेसलाई पढाउन सुहाउँदैन, जसका सभापति र अध्यक्ष नै भ्रष्ट, कोही जेलमा छन्, कोही भ्रष्टाचार मुद्दामा अख्तियारको अनुसन्धानको दायरामा छन्। उनीहरूले नैतिकता कसरी सिकाउने, पहिला नैतिकता आफूमा हुनुपर्छ भन्ने अभिव्यक्ति दिँदै थिए। र पूर्व राजालाई बोक्दै हिँडेका दल राप्रपा नेपाललाई समेत उनले चुनौती दिँदै थिए। विगतका काण्ड, पञ्चायतकालमा हालिमुहाली गर्ने पञ्चहरूको आलिसान महल, उनीहरूको हैसियत सबैबारे पहिला अनुसन्धान गरौँ न, अनि अहिलेका नेताहरूलाई, अहिलेका शासकलाई भ्रष्टाचारी देख्ने नजर आफै सही साबित हुन्छ भन्ने अभिव्यक्ति उनको रहेको थियो। यता प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निजामती विधेयकको खोजी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट पारित भएर संसद पुगेको विधेयक कार्यसूचीमा किन प्रवेश नगराइएको, किन हटाइएको भन्दै माओवादीको तर्फबाट उनले आपत्ति जनाएका छन् र निजामती विधेयक तत्काल प्रक्रियामा ल्याउन नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सभामुख मार्फत ध्यानाकर्षण समेत गराएका छन्।
सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उप यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक, सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य 2 मिनटको समय दिएको छ, समयभित्र राख्नु होला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
यो थियो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको अभिव्यक्ति। उनी भन्दै थिए, निजामती विधेयक संसदीय समितिबाट सदनमा दर्ता भएको थियो, कहाँ पुग्यो, किन कार्यसूचीबाट हटाइयो, निजामती विधेयक तत्काल प्रक्रियामा ल्याउनुपर्छ भन्ने ध्यानाकर्षण सभामुख मार्फत उनले गराएका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले पनि सचिवहरूको संयुक्त राजीनामा दिन्छौँ भन्ने विरोध गरेपछि विधेयक रोकिएको बताउँदै तत्काल ल्याउन आग्रह गरेका छन्। 25 जना सचिवले राजीनामा दिए नयाँ आउँछन् भन्दै धम्कीको भरमा यस्तो निर्णयबाट सरकारले खुट्टा कमाउन नहुने सुझाव नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद राजेन्द्र पाण्डेको रहेको छ।
2072 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौं। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले।
यो थियो नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद राजेन्द्र पाण्डेको अभिव्यक्ति। उनी भन्दै थिए, निजामती विधेयक कर्मचारीले राजीनामा दिने अर्थात् सचिवले राजीनामा दिने घुर्की धम्कीका आधारमा रोक्नुहुन्न, सरकारले हिम्मत गरेर पुराना गए नयाँ आउँछन्, सरकारले हिम्मत गरेर निजामती कर्मचारी ऐन यो विधेयकलाई प्रक्रियामा लग्नुपर्छ भन्ने सुझाव थियो नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद राजेन्द्र पाण्डेको। यता प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिजामा छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभाको बैठक निरन्तर बहिष्कार गरिरहेको छ। प्रतिनिधि सभा बैठकमा राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिजा प्रकरणमा छानबिन समिति गठन नभई आफूहरूले बैठक बहिष्कार गरिरहने, 64 सालदेखि यताका सबै गृहमन्त्रीको पालामा भएको भिजिट भिजा प्रकरणमा छानबिन गर्नुपर्ने यो एउटा पार्टीको नभई देशकै सबै संसदकै राष्ट्रिय एजेन्डा मुद्दा बन्नुपर्ने समेत सभामुख मार्फत राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले ध्यानाकर्षण गराएका छन्।
सम्माननीय सभामुख महोदयज्यू र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यतिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्।
सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद समयका लागि।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको अभिव्यक्ति। उनी भन्दै थिए, भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा, छानबिनका लागि समिति गठन नहुँदासम्म आफूहरू सदनमा गइरहेको अवरोधबाट पछि हट्दैनौँ र 64 पछिका सबै गृहमन्त्री र भिजिट भिजा प्रकरणमाथि छानबिन हुनुपर्छ। यो राप्रपा रास्वपाको मुद्दा नभई देशको मुद्दा हो, नागरिकको मुद्दा हो। सबै सांसदले, सबै दलहरूले यसलाई साझा मुद्दा बनाउनुपर्छ भन्ने अभिव्यक्ति थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको। यता नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले आगामी आर्थिक वर्षको बजेट पुस्तक च्यातेका छन्। बिहिबारको संसद बैठकमा थापाले बजेट पुस्तक अनुमति लिएर च्यात्न चाहन्छु भन्दै पुस्तक निकालेर धरधरती च्यातेका थिए र उनले भौतिक मन्त्रालयको बजेट र समग्र बजेट नै उल्टो बाटोमा हिँडेको, जसका कारण आफूले बजेट पुस्तक काम नलाग्ने भनेर च्यात्नु परेको भन्दै बजेट पुस्तिका च्यात्नु अघि थापाले के भनेका थिए र उनले बजेट पुस्तकलाई यो उल्टो बाटोमा बजेट आयो भन्दै होच्याउँदै बजेट ल्याउने अर्थमन्त्रीदेखि सत्तारूढ दलहरूलाई होचपेच गर्दै कस्तो अभिव्यक्ति दिए र बजेट पुस्तक कसरी च्याते त अब यो देखाउँछौँ।
यो भौतिक मन्त्रालयको बजेट उल्टोबाट हिँडिरहेको अवस्था देखिन्छ। मैले बार बार यो संसदमा कुरा उठाएँ र 79 किलोमिटर बाटो फरक पर्छ भनेर जाने दैलेख हुँदै जाने माबुलेख हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि यो सरकारले सुनिरहेको छैन। बजेटभरि नाग्चे नाग्लातिर र तल जिरोबाट जाने बाटो बनाउँदै नबनाउने र त्यो हिसाबले अहिले पनि बजेट नहालेको हुनाले र यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्रै होइन धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति, जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
यो थियो नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद अमरबहादुर थापाको अभिव्यक्ति र उनले सदनमा गरेको हरकत। उनले बजेट पुस्तिका हातमा लिँदै बजेटमाथि चर्को आलोचना गरे। समग्र बजेटको आलोचना मात्रै गरेनन्, उनले भौतिक पूर्वाधार मन्त्रालयको बजेट एउटा पावरफुल अर्थात् शक्तिशाली नेता अर्थात् बजेट बनाउन भूमिका खेल्नेहरूको वरिपरि मात्रै केन्द्रित गरिएको र बजेटलाई देश र जनताको हित अनुकूल नबनाएको भन्दै उनले आलोचना गरेर उल्टो बाटोमा हिँडाइएको बजेट, उल्टो बाटोमा हिँड्ने गरी ल्याइएको बजेट पुस्तिका आवश्यक नपर्ने, काम नलाग्ने भन्दै उनले बजेट पुस्तिका आफ्नो अभिव्यक्ति राखिसकेपछि च्यातेका थिए र सदनबाट अनुमति लिएर च्याते भन्दै उनले सदनको ध्यान आकर्षण समेत गराउने काम गरेका थिए। यता नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले देश उँधो गतितिर गइरहेको टिप्पणी गरेका छन्। समाजमा बढेको अपराधीकरणले देश राम्रो बाटोमा नभएर उँधो गतितिर गइरहेको भन्दै उनले देशमा जता हेरे पनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हत्या, हिंसा र लुट तन्त्रले प्रश्रय पाइरहेको र यसलाई सरकारले नियन्त्रण गर्नुपर्नेमा स्वयं सरकार नै बिरामी परेको आरोप राष्ट्रिय सभा मार्फत माओवादी केन्द्रका नेता समेत रहेका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले लगाएका छन्।
हाम्रो समाज यति धेरै अपराधीकरण भइरहेको छ कि प्रतिदिन यो राम्रो बाटोमा जाला भन्यो, झन् अधोगतितिर गइरहेछ। यो के भएको? जता हेरो अनियमितता, अपराधीकरण, भ्रष्ट र हत्या, हिंसा यस्ता लुट तन्त्रले मौलाउने अवसर पाइरहेको छ। यसलाई जो राज्यले सरकारले नियन्त्रण गर्ला भन्यो, स्वयं सरकार नै आफू बिरामी छ, उसले आफ्नै व्यथा हल गर्न सकेका छैन, जनताको समस्या कसरी हल गरोस्, यो विडम्बना नै भएको छ। अदालततिर हेरौँ, त्यो अदालत गनाइरहेको चाहिँ सारा चाहिँ जनमानसको भनाइ छ। सरकारतिर हेरौँ, सरकार भ्रष्टाचारमा चुर्लो डुबेको छ। हामी भन्छौँ सधैँ सुशासन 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 भएन भन्छौँ, भएको छ कुशासन। यसले हामीलाई कता पुर्याउनु खोज्छ, अब हामी कतातिर जाने हो? त्यसले गर्दा हामीले सकारात्मक बाटो जानु पर्यो, सकारात्मक सोच पाउनु पर्यो र जनता सरकार एकजुट भएर अगाडि बढ्नु पर्यो, होइन भने हाम्रो देश अधोगतिमा जाने भयो। यसले गर्दा अब राज्य सञ्चालन गर्नेहरू हामीले सोचेका थियौँ इमान्दार हुन्छन्, तर इमान्दारै पाउँदैनौँ। जो सरकारमा जो गएको छ त्यो भ्रष्ट मान्छे पुगेको छ, इमान्दार मान्छे त पुग्नै सकिरहेको नै छैन। यो दुःखद अवस्था छ। त्यसैले हाम्रो देश बनाउनलाई कुनै समस्या थिएन, हामी स्रोत साधनका धनी जनता, तर हाम्रा लिडरहरू, हाम्रा नेतृत्व दिनेहरू, हाम्रा सरकार चलाउनेहरू इमान्दार बनेनन्। त्यसले गर्दा आज सारा जनताले दुःख पाइरहेका छन्। यही क्रममा एकपटक मैले केही दिन अगाडि मधेस पुगेर आएको थिएँ। मधेसको अवस्था यति विकराल देखेँ र त्यहाँको घटनाहरूलाई लिएर मैले सदनमा प्रस्तुत पनि गरेँ, सरकारको ध्यान आकर्षण गऱ्यौँ, तर सरकार मौन छ, केही हुँदैन, त्यहाँको अवस्था जिमको तिम छ। हामी चाहन्छौँ सरकारको ध्यान त्यहाँ पुगोस् भन्ने चाहन्थ्यौँ, तर अहिले पनि त्यहाँका जनताले चाहिँ फोन गरेका छन्, के भयो, त्यहीँको चाहिँ न्यायालय छ, त्यहीँ प्रहरी छ, प्रशासन छ, त्यहाँबाट उनीहरूले सहयोग पाएनन् र अहिले सांसदहरूसँग गएर मागिरहेका छन्। यो अझ त्यही ठाउँका सांसदहरू, त्यही क्षेत्रका सांसदहरूले बढी मात्रामा ध्यान दिनुपर्छ होला, बढी मात्रामा बोलिदिनुपर्छ होला र अन्यायका विरुद्ध आवाज उठाइन पर्यो। आज आवाजविहीनहरूको आवाज बोलिदिनु पर्यो। यो नहुनाले गर्दा अझ मधेस त झन् विकरालै देखिया छ। हामीले चाहिँ अब सुन्यौँ कथा व्यथा, यो के अरे अलम यो अफ्ताबको घटना एउटा नाटकीय देख्यौँ हामीले। एउटा घटना दसौँ वर्षसम्म बाहिर आउनु नआउने, बाहिर आएपछि फेरि अदालत पुग्छ र उसलाई जन्म कैद चाहिँ फैसला हुन्छ, फेरि अर्को अदालतले नाटकीय ढङ्गले चाहिँ निर्दोष ठहर्याउँछ। यो देख्दाखेरिमा तराईमा त न्याय नै छैन के अरे, तराईमा त न्याय त मरिसकेको के अरे भन्न पर्ने अवस्था सिर्जना भएको छ। र पहुँचवालाले तराईमा के गर्दो रहन्छ, त्यहाँका पहुँचवालाहरूले त्यहाँका चाहिँ गरिबहरूलाई, विपन्नहरूलाई कति दबाएका छन्, तिनका रगत पसिना कति खाएका छन् भन्ने कुराहरू अहिले उजागर भइरहेका छन्। अब त्यसको प्रतिरोध गर्न अझै जनता सकेका छैनन्। राज्यले सहयोग गर्न पर्यो, राज्यले अभिभावकत्व कायम गरिदिन पर्यो, तर राज्य बेखबर छ। अनि जनताको त्यो पीडामा साथ दिने राज्य हो, सरकार हो। यी चाहिँ अवस्थाहरू सिर्जना हुन नदिनलाई राज्य गम्भीर हुन पर्यो।
अब हेरिराखिएको छ, त्यहाँ त्यत्रो उत्पीडन भएको छ, प्रहरी जाहेरी लिँदैन। अनि जाहेरी लिइहाल्यो भने त्यो मुद्दालाई चाहिँ कमजोर बनाइन्छ र अदालत पेस गर्छ। हामीले देख्यौँ नि त सत्येन्द्र र नेहाको चाहिँ घटना, एउटा अदालतमा चाहिँ कोर्ट म्यारेज गरेको छ, अर्को अदालतले चाहिँ बाल विवाहको मुद्दा लगाउँछ र धरौटीमा छोड्छ। अनि हामीले चाहिँ कति चाहिँ अपेक्षा गर्ने, यो देशमा न्याय छ, न्याय पाइन्छ र यी पहुँचलाहरूलाई जनताले ठिक ठाउँमा ल्याएनन् भने अझै कति ठुलो दुर्दशा होला।
यो थियो नेकपा माओवादी केन्द्रका नेता समेत रहेका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारका अभिव्यक्ति। उनी भन्दै थिए देश अपराधीकरणको बाटोमा हिँड्यो र जता हेरे पनि अनियमितता देखिएको छ, अपराधीकरण भइरहेको छ, भ्रष्टाचार, हत्या, हिंसा र लुटतन्त्रले देशमा त्रासदी मचाइरहेको छ। यसमा थिति बसाल्न, विधि अनुसार देशलाई चलाउन सरकारले समेत सकेन, सरकार स्वयं बिरामी पर्यो। अब देशलाई निकास दिने गरी देशमा भएका यावत समस्या समाधानका निम्ति गम्भीर बन्नुपर्ने परिस्थिति निर्माण भएको छ भन्दै राष्ट्रिय सभा मार्फत नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले गराएको ध्यानाकर्षण थियो यो। यति बेला नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद मेटमणि चौधरी विरुद्ध 5.5 करोडको चेक अनादर मुद्दाको उजुरी परेको छ प्रहरीमा। यो उजुरी सँगसँगै एकीकृत समाजवादीका नेता एवं सांसद मेटमणि चौधरी समेत आर्थिक कारोबार, अपारदर्शी आर्थिक कारोबारको विवादमा मुछेका छन् र अफ्ताब आलम जो पूर्व मन्त्री समेत रहेका थिए, इँटा भट्टामा जिउँदै व्यक्तिहरू जलाएर मृत्यु जुन जलाउन भूमिका खेलेको आरोप उनीमाथि लागेको थियो। उच्च अदालतको जुन वीरगञ्ज इजलासबाट उनलाई सफाई दिने जुन निर्णय भएको थियो, यो निर्णय विरुद्ध पुनरावेदनमा जाने तयारी सरकारले गर्दै गर्दा कानुन मन्त्री अजय चौरासियाले फरक मत राखेका छन्। अर्थात् उच्च अदालतको फैसलाको विरुद्ध नजाने टाइपको मत कानुन मन्त्रीको रहेको छ। यता सरकारलाई कानुनी सुझाव सल्लाह दिने महान्यायाधिवक्ता कार्यालयले, न्याय परिषदले यो प्रक्रियालाई पुनरावलोकन गर्ने र माथिल्लो अदालतमा पुनरावेदनका निम्ति लैजाने गरी गृह कार्य गरिरहेको छ, तयारी गरिरहेको छ। एक्लिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चारवटा वडा अध्यक्षको अधिकार खोसेका थिए, उनीहरूलाई अधिकार वीर बनाएका थिए। यति बेला आफ्नै निर्णयबाट मेयर बालेन शाह पछि हटेका छन् र उनीहरूलाई विगतको अवस्थामा विगतमा दिएको काम कारबाही गर्न दिने गरी उनी पछि हटेको अवस्था छ भने उच्च अदालत पाटनमा जुन एउटा पत्रकार सञ्चारकर्मी दिलभूषण पाठकको हिल्टन होटल प्रकरणमा काङ्ग्रेस सभापति पूर्व प्रधानमन्त्री सँगसँगै वर्तमान परराष्ट्र मन्त्री आरजु देउबा राणा र काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका छोरा जयवीरको लगानीको विषयमा उनले भिडियो सामग्री प्रसारण गरेका थिए आफ्नो युट्युब च्यानल मार्फत। यो विषयमा साइबर ब्युरोमा परेको उजुरीमाथि अनुसन्धान गर्ने क्रममा उनीमाथि पक्राउ पुर्जी जारी भएको थियो र पक्राउ पुर्जी जारी भएपछि उच्च अदालत गएका उनलाई मुद्दाको किनारा नलाग्दासम्म पक्राउ नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ र उच्च अदालत पाटनले दुईजना पक्ष र विपक्षका दुवैजनालाई झिकाएर छलफल गरेको छ र अब उच्च अदालतबाट आउने अन्तिम आदेशबाट यो मुद्दाको प्रकरण कसरी अगाडि बढ्छ भन्ने एउटा निर्क्योल निस्किनेछ, निर्क्योल आउनेछ। यसरी देशभर सांसदहरूले नै, राष्ट्रिय सभा सदस्यहरूले नै अनियमितता बढ्यो, अपराधीकरण भयो, भ्रष्टाचार बढ्यो, हत्या हिंसा र लुटतन्त्रले देश आक्रान्त पर्यो भनेर गुनासो गर्दै गर्दा जनता पनि यो विकृत राजनीतिबाट वाक्क दिएका छन्। जनताले नेतालाई सच्चिने कि सकिने भन्दै गरेको खबरदारीलाई मनन गर्दै अब नेताहरू जनता र देशका सेवक बन्ने कि अवसरवादी मात्रै जनताले पल पल खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।